तिरस्कार र सफलता। सिन्धुपाल्चोकको एउटा दुर्गम गाउँमा जन्मेका अर्जुनलाई गाउँलेहरूले सधैँ थिए। उनको परिवार गरिब थियो, खेतबारी थोरै थियो र घरको आर्थिक अवस्था निकै कमजोर थियो। उनले बाल्यकालमै बाबुलाई गुमाए। आमाले मजदुरी गरेर परिवार पाल्नुपर्ने अवस्था थियो। विद्यालय जान्थे, तर जति पढे पनि गाउँका केही मानिसले उनलाई सधैँ कमजोर ठान्थे। यो के गर्छ, गाउँमै मजदुरी गरेर पेटाउँछ भनेर हेला गर्थे। जब उनले एसएलसी पास गरे, गाउँमा धेरैले भने अब काम खोज्नुपर्छ, पढेर के हुन्छ। तर अर्जुनको मनमा सपना थियो, ठुलो मान्छे बन्ने, आफ्नो पहिचान बनाउने। कुनै सहयोग नपाएपछि उनी सहर हाने। काठमाडौँ पुगेपछि उनले सामान्य कामबाट जीवन सुरु गरे। बिहान अखबार बाँड्ने, दिउँसो होटलमा भाँडा माझ्ने अनि बेलुकी डेरामा फर्किएर पढ्ने। यो सङ्घर्षपूर्ण यात्रा सजिलो थिएन। कहिलेकाहीँ उनलाई गाउँकै मानिसहरूले फोन गरेर जिस्काउँथे, के गरिस् त सहरमा, कतै रोडमा माग्छस् त। तर अर्जुनले कसैको कुरा सुनेनन्, कसैको कुरालाई गम्भीर रूपमा लिएनन्। उनी आफ्नो लक्ष्यमा अडिग थिए। धेरै दुःखपछि उनले एउटा सानो पसल खोले। त्यो बेला उनले थोरै ऋण लिएका थिए, तर मनमा आत्मविश्वास थियो। उनी दिनरात मेहनत गर्न थाले। पसल सानो भए पनि उनको ग्राहकहरूसँग राम्रो व्यवहार गर्ने भएकोले र उनको इमान्दारी व्यवहारले उनको ग्राहकहरू धेरैहरू थिए। धेरै वर्षसम्म निरन्तर सङ्घर्ष गरेपछि उनले आफ्नो व्यवसाय विस्तार गरे। अब उनी कपडाको होलसेल व्यवसायमा लागे। उनको मेहनतले रङ ल्यायो र उनी एक सफल व्यवसायी बने। अब उनीसँग काठमाडौँमा ठुलो सप्लायर्स चेन थियो, जसले नेपालका विभिन्न ठाउँमा व्यापार पुर्याउँथ्यो। एक दिन आयो जब गाउँमा ठुलो महोत्सव आयोजना भयो। गाउँकै मानिसहरूले उनलाई प्रमुख अतिथिको रूपमा बोलाउने प्रस्ताव गरे। हामीलाई गर्व छ अर्जुन, गाउँकै गौरव बन्नुभयो, गाउँका केटाकेटीहरूले भने। तर अर्जुनलाई मनमा तितो सम्झना आयो। यही गाउँलेहरूले उनलाई अपमान गरेका थिए। यही गाउँमा उनी अस्वीकार भएका थिए। उनी त्यो कार्यक्रममा जान चाहँदैनथे। तर आमाले भन्नुभयो, बाबु, जित्ने मानिसले रिस राख्दैन, जाऊ गाउँलाई देखाऊ कि तिमी को हौ। र अर्जुन गाउँ पुगे। उनलाई सम्मानित अतिथिको रूपमा मञ्चमा बोलाइयो। गाउँभरका मानिसहरू उनलाई हर्षले स्वागत गरिरहेका थिए। गाउँकै ती व्यक्तिहरू जसले उनलाई पहिले हेला गरेका थिए, अब उनको अगाडि झुकेर सम्मान गरिरहेका थिए। अर्जुनले भाषण दिए, जीवनमा सङ्घर्ष गर्नुपर्छ, अपमान सहनुपर्छ, तर हार मान्नु हुँदैन। सपना देख्न छोड्नु भएन भने सफलताको ढोका अवश्य खुल्छ। सबैले ताली बजाए। आज त्यो हेपिएको अर्जुन सफल बनेका थिए। यो कथा तिरस्कारबाट सफलता प्राप्त गर्नेहरूको लागि प्रेरणादायी छ। सङ्घर्ष नगरी कहिल्यै पनि पाइँदैन, तर दृढ आत्मविश्वासले जिन्दगीलाई सही दिशामा डोर्‍याउँछ।